साथीहरू के छ हौ हालखबर? तपाईहरुले सुनिराख्नु भएको छ नि हिजोआज यो पोर्चुगलको लागि आर्टिकल 59 D1 visa भनेर बडो एकदम एकजना मान्छेले टिकटकमा बडो विज्ञापन गरेको गरे हुन्छ हैन। तपाईहरु पनि होस गर्नुहोस् है, विज्ञापन गरेको छ, त्यो उहाँले विज्ञापन गरेकोमा भन्नुभएको छ उहाँले यो पैसा चाहिँ धेरै लाग्छ हैन, यो इन्ट्री गर्ने भिसा मात्रै भन्नुभएको छ हैन। त्यसकारण तपाईहरुले विचार गर्नुहोस् है, भिसामा पहिला ध्यान दिनुहोस्। विज्ञापनमा उहाँले भन्नुभएको छ यो इन्ट्री गर्ने भिसा हो, पैसा धेरै लाग्छ, एकदम सही हो, इन्ट्री गर्ने मात्रै भिसा हो। त्यो जुन कम्पनीको नाममा तपाईहरुलाई लिएर आउँछ त्यो कम्पनीले तपाईहरुलाई चिन्दा नै चिन्दैन, त्यो के अरे त्यो अर्कै कम्पनीको नामबाट यिनीहरूले मान्छे ल्याउने मात्र हो। त्यो भिसामा फेरि तपाईहरुको आउने बित्तिकै कागज बन्छ भन्ने पनि छैन, त्यसमा चाहिँ धेरै सङ्घर्ष छ है। त्यसकारण तपाईहरुले बुझेर मात्र आउनु होला हैन। त्यो भिसा भनेको चाहिँ इन्ट्री गराउने मात्रै हो हैन। त्यस भिसामा आएर धेरै मान्छे यहाँ अल्पत्र परेर बसेको छ, त्यसकारण तपाईहरुले चाहिँ विचार गरेर आउनुहोस् है। त्यो भिसामा आउँदा कागज नबन्ने होइन, कागज बन्छ होइन, तर बडो सङ्घर्षसँग कागज बनाउनुहोस् तपाईँहरूले, किनभने त्यो उहाँले जति भने जस्तो त्यो चाहिँ आएर कम्पनीले गरिदिन्छ भने कम्पनीले यहाँ धेरैको नगरिदिएको छ, धेरै मान्छे रोएर बसेका छन्। तपाईँको 18 लाख 20 लाख 25 लाखसम्म तिरेर आएको मान्छे छन्। तपाईँहरू चाहिँ त्यो भिसा चाहिँ सही हो है, उहाँले भनेको भिसा चाहिँ त्यही हो, D1 visa article 59 भनेको भिसा चाहिँ सही हो, एकदम सही हो, जेन्युन कुरा गरेछ। तर पैसा चाहिँ अलि महँगो भयो र त्यसमा चाहिँ उहाँले भने जस्तो कम्पनीले कागज बनाइन्छ, कम्पनीले कागज हुन्छ भने त्यो चाहिँ छैन। त्यसमा पनि दुईवटा हुन्छ। त्यो D1 भिसामा तपाईँको फेरि एउटा रेजिडेन्सियल भिसा भन्ने हुन्छ, रेजिडेन्सियल भिसामा तपाईँको एजेन्डामेन्टो भनेर पासपोर्टमा लगाइदिन्छ। यदि पासपोर्टमै छाप लगाइदियो भने, एपोइन्टमेन्ट दियो भने चाहिँ तपाईँले आएको एक महिनाभित्रमा या 1.5 महिनाभित्रमा तपाईँको फिङ्गर हुन्छ र कार्ड हुन्छ। तपाईँलाई D1 visa मात्रै लगाइदियो भने चाहिँ तपाईँले फेरि यहाँ ल्याउने कम्पनीले मेरो कामदार आयो भनेर अपोइन्टमेन्ट लिनुपर्छ। त्यो अपोइन्टमेन्ट भनेको 5 महिना 6 महिना पछाडि पनि हुनसक्छ होइन। त्यसकारण उहाँले जति सजिलोसँग एक महिनामा कागज बन्छ भनेर भन्नुभएको छ नि, त्यो चाहिँ गलत हो है। त्यो चाहिँ एकदम भ्रमपूर्ण समाचार छ होइन। तपाईँहरू आउने मान्छेले पहिला पोर्चुगलमा डी भिसामा आइसकेका मान्छेहरू कतिजना हुनुहुन्छ उहाँलाई बुझ्नुहोस् होइन, बुझेर मात्र आउनु होला होइन। हाम्रो चाहिँ सुझाव त्यही हो। तर यहाँ मसँग म पनि टिकटक चलाउँछु होइन, मेरो टिकटक लाइभमा यति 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 मान्छे त्यो भिसामा आएर चाहिँ फसेर रोएर बस्नुभएको छ भनेर साध्य छैन। रुँ कहाँ गएर रुनु, फर्क्यौँ पछि फिर्ता आउँदैन, 18-20 लाख गएछ, त्यो यहाँ हुने भन्ने कुरो सम्भावना छैन क्या। उहाँले जति सजिलोसँग भन्नुभएको छ नि, ए 15 दिनमा क्लिनिङ भिसा यहाँ उहाँ ब्लाङ ब्लुङ ब्लाङ ब्लुङ ब्लाङ ब्लुङ भनेर त्यो मान्छेलाई भुमरी पार्ने मात्रै हो। त्यसकारण त्यो भिसामा कागज चाहिँ बन्छ होइन, छिराउने मात्र हो। तर उहाँले भने जस्तो कार्ड बन्छ, कार्ड बनेपछि अन्त काम खोजेर जाने भनेपछि पहिलो कुरो भाषा नजानेको मान्छेलाई कामै दिँदैन यहाँ है। कि तपाईँले खेतीमा काम गर्ने भए भिन्नै कुरो हो, अन्य क्षेत्रमा काम गर्दा चाहिँ तपाईँलाई भाषा चाहिन्छ कि सिप जानेको हुनुपर्छ। त्यस्तो हावादारी एकतर्फी विज्ञापन भरेको सुनेको भरमा चाहिँ विचार गर्नुहोस् है। हाम्रो चाहिँ सुझाव त्यही हो है त। गर्ने नगर्ने तपाईँको इच्छा हो है। साथीहरू, यो भ्रमको खेतीबाट टाढा हुनुहोस्, पैसा जोगाउनुहोस्, त्यति पैसा लाग्दैन, उहाँले भने जति पैसा पनि लाग्दैन, तपाईँले राम्रोसँग गर्नुभयो भने है। र त्यो भिसाले त्यति सजिलो चाहिँ तपाईँले उहाँले भने जस्तो कार्ड बन्ने, यो बन्ने, त्यो बन्ने, त्यो चाहिँ होइन है त। एकदम भ्रमको खेती भएछ, तपाईँ विचार गर्नुहोस् है। अहिलेलाई यति नै, मेरो भिडियो हेर्दै गर्नुहोला, यस्ता यस्ता समाचारहरू म ल्याउँदै गर्नेछु है त। अहिलेलाई नमस्ते ल।